हाम्रो ज्वेलर्स। आज चाहिँ म एकदमै राम्रो ठाउँमा आएको छु, एकदमै राम्रो हाम्रो कम्युनिटीको एकदमै एक्टिभ मेम्बरलाई भेट्न आएको छु है। उहाँको सपमा आएको छु। उहाँ एकदम कम्युनिटीमा एक्टिभ हुनुहुन्छ अनि हाम्रो के अरे तिज प्रोग्रामहरू पनि गर्नुहुन्छ, कम्युनिटीलाई डोनेसन पनि गर्नुहुन्छ, कन्ट्रिब्युसन गर्नुहुन्छ। कुनै पनि इभेन्टहरू भयो भने उहाँ एकदमै खुल्ला हृदयले सहयोग गर्नुहुन्छ। उहाँको यो सप क्याम्पिलमा छ। उहाँको आफ्नो सप पनि छ, गिफ्ट सप पनि छ। रोहितजी नमस्ते।
नमस्कार हजुर, thank you.
आज हाम्रो यो Promotional भिडियोमा तपाईँलाई स्वागत छ।
हजुर हजुर
म तपाईँको सपमा आज स्टप गर्नुको कारण चाहिँ के भने, जुन तपाईँले हाम्रो कम्युनिटीमा एकदमै धेरै एक्टिभ भएर लागि पर्नुहुन्छ, तपाईँले भर्खरै अस्तिको तिज प्रोग्राम पनि एक्टिभली गर्नुभयो अनि हाम्रो कम्युनिटीको जुन डोनेसनहरू, कुनै पनि इभेन्टहरूको कम्युनिटी अवेरनेस, कल्चरल प्रोग्रामहरूमा तपाईँले जुन तरिकाले डोनेट कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ, यो सपको कारणले यो जुन तपाईँले अहिले हामी हाम्रो ज्वेलर्समा छौँ, क्याम्पिलमा छ यो अफिस, हाम्रो रोहितजी अनि उहाँको फ्यामिलीले ओन गर्नुभएको यो सानो सप हो।
हजुर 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 हजुर
सो यसको कारणले हाम्रो कम्युनिटीमा अब तपाईँकै मुखबाट सुन्न मन लाग्यो कि यो कुरो चाहिँ कसरी इम्प्याक्ट गर्दै हुनुहुन्छ, कसरी प्रभाव पार्दै हुनुहुन्छ र उहाँहरूलाई तपाईँले यति धेरै डोनेट, यति धेरै कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ भनेर हाम्रो कम्युनिटीले कसरी थाहा पाउँदैछन्?
सम्पूर्णलाई फेरि पनि नमस्कार and thank you very much Krishna sir यहाँ आइदिनु भएको छ। यो बिजनेस चाहिँ हाम्रो ज्वेलरी एन्ड गिफ्ट सप, योभन्दा अगाडि भनेको रौनक ज्वेलरी एन्ड गिफ्ट सप थियो। रौनकमा अलिकति मेन नाममा कन्फ्युज भएर चाहिँ मैले चेन्ज गरेँ। तर यो मैले सुरुवातदेखि नै भन्नुपर्दाखेरि लाइक भर्मन्टबाट मैले सुरु गरेको 2015देखि र अहिले भनेको टक्कै 10 वर्ष पुरा भएर पनि झन्डै 11 वर्ष हुन लागिसक्यो।
वा
सो म यहाँ मुभ भएँ। अब कम्युनिटीलाई कसरी इम्प्याक्ट पार्दैछु भन्दाखेरि भनेको मेरो त्यही हो, यो आफ्नो फ्यामिली बिजनेस हो। मलाई त्यो यति यो सुन बेचेर चाहिँ म करोडौँ पैसा कमाउँछु र धनी भएर युएसमा बस्छु भन्ने खालको कुनै पनि सपना लिइनँ। र भ्रमणमा हुँदाखेरि पनि चाहे बिजनेस गर्दा या नगर्दा मैले कम्युनिटीसँग धेरै नजिक भएर काम गर्ने मौका पाएको थिएँ। सो अब एउटा फुटबल खेल्ने एउटा सानो ग्रुपदेखि लिएर धेरै धेरै ठुलो पनि हामीले डोनेसन गऱ्यौँ। आफूलाई अलिकति अलिकति अब होइन, अब आफूलाई चाहिँ यतिले चाहिँ पुग्छ भनेपछि त्यो रहेको पैसाहरू चाहिँ हामीले कम्युनिटीमा दिने गरिरहेछौँ।
वाउ,
र अब यहाँ सरिकन अलिकति बिचमा ग्याप भयो, तर पनि एउटा मनै हुँदो रहेछ कि अब यो कम्युनिटी ओन बिजनेस भएपछि कम्युनिटीले हामीलाई, यो कम्युनिटीले हामीलाई दिइरहेको छ भने why not we give them back भनेर त्यसरी जस्तो यहाँ आएर मैले त्यो विभिन्न किसिमको ठुल्ठुलो प्रोग्रामहरू कलाकारहरू ल्याएर त मैले गरेको छैन, यहाँ अरूतिर भइरहेछ।
ओहो हो, गिभिङ ब्याक।
तर आफ्नो कम्युनिटीलाई इन्गेज गर्नुको एउटा साधारण प्रोग्रामहरू अब तपाईँले हामीले होलीहरू भयो होइन, अब के अरे हिजो अस्ति तपाईँ तिजको भयो, तिजको पनि हामीले कन्टिन्यू तिनवटा प्रोग्राम यहाँ आइकन बिजनेस गर्दा।
यस, मैले देखेँ, इन्भाइट पनि आएको थियो, अनफर्चुनेटली जाने मौका मिलेन, तर हाम्रो भाउजूहरू जानुभएको थियो, एकदमै राम्रो भएको थियो कि मलाई पनि खुसी लाग्यो।
हजुर
यस्तो सानोतिनो होइन, मान्छेले एउटा कुनै इभेन्ट गर्नु पऱ्यो भने कन्ट्रिब्युसन अथवा डोनेसन उठाएर गर्ने गर्छन् त, न तपाईँले त आफ्नो पर्सनल आफ्नो आमा दिदी बहिनीहरूलाई होस् भनेर नै गर्नुभएको हो नि त।
हजुर हजुर हजुर
जे होस् तपाईँको अलिकति यो सपमा अहिले यो ज्वेलर्समा, हाम्रो ज्वेलर्समा अफरहरू के चल्दैछ, त्यस्तो केही छ हाम्रो कस्टमर आउनुभयो भने?
हजुर त्यस्तो हाम्रो कस्तो छ भने यो एउटा अफरको कुरा के छ भने धेरै हामी चाहिँ यो सुन व्यवसायमा अफरको पछाडि चाहिँ लाग्नु हुँदैन। किनभने लाइक तपाईँलाई एउटा साधारण एउटा 50 ग्रामको हार लिँदै हुनुहुन्छ भने त्यसमा तपाईँले 100% 80% छुट कसैले दिँदैछ भने त्यो हावादारी हो म भन्न सक्छु।
एब्सोल्युटली, वाउ,
किनभने तपाईँले अब यसको $800 ज्याला राख्नु भएको हुन्छ, यो 50 ग्रामको सुन बाहिर बनेर आउँदाखेरि भनेको $800 भन्दा माथि लगभग लगभग 600-700को परेकै हुन्छ आफ्नै।
हो राइट,
अनि $800मा $700 चाहिँ छुट गरेर $100 चाहिँ अझै धेरै घाटा खाएर होइन, 700-800 घाटै खाएर चाहिँ बेच्नुहुन्न, त्यो चाहिँ त्यस्तोमा नलाग्नु होला। किनभने अब सुनमा धेरै ठुलो प्रफिट जस्तो हो। म एक इक्जाम्पल दिन्छु। पहिला मैले अब साथीहरूसँग ग्रोसरी पनि गरेँ होइन, कसो भने अब जस्तो आलुहरू आउँदाखेरि भनेको $12मा एउटा प्याकेट आयो भने $24मा बेचिन्छ। किन बेच्नुपर्छ भन्दा त कुनै बिक्री भएन भने कुहिएर पनि जान्छ नि।
कुहिएर जान्छ राइट,
कमसेकम त्यसको प्रफिट मार्जिन भनेको 100% थियो भने 50-40मा त आउँछ नि त लास्टमा गएर। तर सुनमा त्यस्तो हुँदैन। सुनमा अब बढ्यो भने तर सुन फेरि किन्दा पनि अब घाटा हुँदैन र बेच्दा पनि तपाईँहरूलाई कहिले पनि घाटा नहुने चिज चाहिँ हो।
एकदम। यो तपाईँलाई एउटा कुरो यो एकदमै इम्पोर्टेन्ट कुरो भनिदिउँ।
हजुर
हामी कहिलेकाहीँ टिकटकमा पनि भेला हुन्छौँ, गफ गर्छौँ, अनि इन्भेस्टमेन्टको कुरा गर्दाखेरि दुईवटा कुरो मेरो दिमागमा, मेरो मनमुटमा गाडिएको चाहिँ के भने सुन र घर।
हजुर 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 एक्ज्याक्टली
घर किन्नु भयो भने पनि प्रायः घाटा हुँदैन, सुनमा त घाटा हुन सक्ने कुरै छैन। अझ तपाईँको वर्षको इयरली रेभेन्यू हेर्ने भने पनि सुनको धेरै राम्रो हुन्छ घरको भन्दा। सो अब यो माहौलमा हाम्रो नेपाली कम्युनिटीमा अहिले के छ भने हदै नै धेरै सुनमा के र के मिसाएर बेच्ने गरेको छ। अस्ति भर्खरै एउटा सानो उदाहरण, ओहायोमा सुनमा खोइ के के मिसाएर बेच्यो भनेर पुरा न्युजै ब्लास्ट भएको थियो। त्यस्तोबाट बच्नको लागि के गर्नुपर्छ रोहितजी? किनभने यो स्क्याम त छँदैछ हाम्रोमा कम्युनिटीमा।
जस्तो कस्तो छ भने यहाँ पनि जस्तो मान्छेहरूले कतिले सुन लिएर सुन भन्नुहुन्छ, तर टेस्ट नगरिकन कुनै पनि ज्वेलर्सले नराख्ने। र अब जस्तो बनेको सुनहरू छ भने 99.9 अब बन्ने बित्तिकै जुन चाहिँ बारमा हुन्छ, जस्तो फर इक्जाम्पल म बार देखाउन सक्छु, अब यो बारमा भनेको 99.9 हुन्छ।
हजुर।
अब यसलाई अलिकति कुच्याएर उयो गऱ्यो भने अलिकति मार्तलहरूको ह्यामरहरूको दाग लाग्ने बित्तिकै भने 99.9बाट अलिकति 99.8 त्यतातिर देखाउन सक्छ। तर प्युरिटी भनेको हामीले जबसम्म चेक गर्दैनौँ थाहा पाउँदैनौँ। र कतिले के पनि गरे हुन्छन् भने राम्रो सुन जस्तो देख्छन्, आउँछ अनि साटेर जान्छ र त्यो त बिक्री हुन्छ भनेर थाहा पाउकन आफ्नो फेरि राखेर त्यही बेच्ने गर्छन्। त्यसो गर्दाखेरि कतिजनाहरू फँसेका पनि छन्।
ओ वाउ,
सो वेल टेस्ट गरेर बिजनेसलाई अगाडि बढाउँदा भनेको मैले चाहिँ आजसम्म अब हामी चाहिँ सबै हजुर हजुर घरमा मजाले टेस्ट गर्न सक्नुहुन्छ।
त्यो कसरी टेस्ट गर्न सकिन्छ? जस्तै मैले घरमा ल्याएँ कहीँबाट किनेर, त्यो घरमा टेस्ट गर्न सक्नुभयो?
तपाईँहरूलाई मैले पनि टिकटकमा पनि भिडियो बनाएको छु।
ओ वाउ,
तपाईँले अब जस्तो फर अब यो भयो अरे, अब जस्तो तपाईँलाई यो गोल्ड छ कि छैन, गोल्ड जस्तो तपाईँलाई 22देखि मुनिको 22सम्मको गोल्ड छ भने तपाईँलाई यहाँनिर एकखेप बर्न गर्दाखेरि कालो देख्छ, तर त्यो हाम्रो एसिडमा चोपेर फेरि त्यही कलरमा ब्याक हुन्छ। त्यो अब 22% भनेको 90 एराउन्ड 90-92% गोल्ड हुन्छ।
ओ
र अब यो भनेको चाहिँ अब मजाले रातो बनाएर पोल्दाखेरि फेरि त्यतिकै राख्दा पनि पहेँलोको पहेँलो हुन्छ। अब अहिले तपाईँको टाइम छैन, म तपाईँलाई देखाइदिन सक्थेँ। सो त्यसरी चेक गर्न सकिन्छ। हामी त अब 22भन्दा मुनिको त हामी सुनहरू कारोबार गर्दैनौँ र अब त्योभन्दा मुनि छ भने चाहिँ टेस्टरै चाहिन्छ र टेस्टरले टेस्ट गरेर फेरि कस्तो हुन्छ, टेस्टरले टेस्ट गर्दा पनि कोटेसन मात्रै टेस्ट गरिदिन्छ, इन्टरनल गर्न सक्दैन साधारणहरूले।
ओ वाउ,
अब जस्तो कति ज्वेलर्सहरूले यहाँ राख्नु पनि भएको छ, अब त्यो किन्नको लागि टेस्टरहरू पनि लगभग लगभग 35-36 थाउजन्ड पर्छ एउटा टेस्टरलाई। तर हामीले जबसम्म पोल्दैनौँ तबसम्म यसको प्युरिटी चाहिँ हामी भेट्न साह्रो पर्छ।
थाहा पाइँदैन है।
हजुर
अब अहिले तपाईँ हामी इन्भेस्टमेन्टकै कुरा गरौँ न। अहिले यो बार छ, यो लगभग 999.9 आउन्सको छ।
हजुर हजुर
यसलाई मैले किनेर घरमा राखेँ भने अबको 10 वर्षपछि बेच्दाखेरि तपाईँले किन्न सक्नुहुन्छ यो?
हजुर मजाले किन्न सकिन्छ, किनभने एक्ज्याक्ट यो पनि फेरि यहाँ के छ भने कृष्ण सर, मान्छेलाई सुन किन्ने इच्छा चाहिँ हुँदो रहेछ, तर भोलि पर्सि यो ज्वेलर्सहरू सबै उठेर गयो भने कहाँ लगेर बेच्ने भन्ने कुरो हुँदो रहेछ।
त्यही त्यो 10 वर्षकै प्राइसमा। हजुर। कहाँ लगेर
म तपाईँहरू सबैजनालाई के भन्छु भने यो सुन भनेको तपाईँले एउटा सानो सुनको टुक्रा लिएर जानुहोस्, यहाँ पन सपमै जानुहोस्, यो सानो टुक्रा लिएर जानुहोस्, अबको 10 वर्ष पछाडि उनीहरूले यसलाई 24 क्यारेटै भन्छ है, यसलाई राम्रो दामै दिन्छ। र यहाँ कोही पनि ज्वेलर्सहरू रहेन र तपाईँ एक्लै रहनुभयो भने त कसैले किन्ने भएन, तर सुन चाहिँ जसले पनि किन्छ। जस्तो फर इक्जाम्पल हाम्रोमा स्क्रैपहरू हुन्छ, यहाँ स्क्रैप सुनहरू साटेका सुनहरू हुन्छन्, यो चाहिँ हामीले कम्पनीमा ब्याक गरिदिन्छौँ। यो सुनको हामीले चाहिँ सुनलाई फेरि यहाँनिर ल्याएर गालेर त्यही सुनलाई बनायौँ भने चाहिँ, स्क्रैप सुनलाई बनायौँ भने चाहिँ त्यसको प्युरिटी डाउन हुन्छ। र त्यो डाउन नहुन दिनको लागि चाहिँ हामीले यो नयाँ सुन नयाँ सुनै हामी सुनको सुनै सारिदिन्छौँ र त्यो सुनलाई चाहिँ हामी बेचिदिन्छौँ, थर्ड पार्टीलाई बेच्छौँ, अनि उनीहरूले चाहिँ आएर यहीँबाट पिकअप गरेर लिएर जान्छ।
ओके।
सो इजी, हामी अब मेल्ट गरेर बनाउँदैन।
ओ that
जस्तो फर इक्जाम्पल तपाईँले एउटा सिक्री बनाउन लाउनु भयो भने हामी यसलाई मेल्ट गरेर बनाउँछौँ होइन, अनि त्यो हजुर यो Pure हो।
oh wow, it's a pure, right? It's a pure.
अनि अब यसमा हामीले अरू पुरानो सुनहरू मिसायो भने यसको जुन चाहिँ यसको क्यारेट छ, जुन चाहिँ यसको प्युरिटी छ, त्यो घट्न सक्छ।
अब अहिले एउटा ट्रेन्ड, अहिले भर्खरको ट्रेन्ड के छ भने सुनको भाउ आकाश हुँदैछ।
हजुर हजुर
यो यसको कारण के होला र तपाईँलाई लाग्छ कि कहिले यो डाउन हुन्छ अलि
डाउन त अलरेडी भइसक्यो, किनभने यो इन्फ्लेसन अब जस्तो कसो भने मार्केट र डिमान्ड र सप्लाईको हिसाबले नै यो हुन्छ 100%।
कुरो हुन्छ?
जस्तो तपाईँको पनि सेम थिङ होइन, जति डिमान्ड भयो त्यति नै घरको दामहरू बढ्दै जान्छ।
हो, त्यही हो
तपाईँको त अलिकति इन्ट्रेस्ट रेटले पनि गर्ने गर्छ तपाईँहरूको साइडमा। अब जस्तो हाम्रोमा चाहिँ के हुन्छ भने जहाँ धेरै वारहरू भयो भने फर्स्ट कुरो होइन, जतासुकै वार भयो भने जस्ट फर इक्जाम्पल एउटा भेनेजुलामा अस्ति नै एउटा वार भएको थियो। वार भनेको अहिले पनि त रिसेसनै छ, किनभने उसको मनीको भ्यालु नै छैन त्यो टाइममा।
छ।
अब चाहिँ यस्तो हुन्छ भनेर त्यहाँको इन्भेस्टरहरू, त्यहाँको पिपलहरू, रिच पिपलहरू टप 1-2%ले चाहिँ के गर्छन् भने भएको चाहिँ अब आफ्नो करेन्सीको भ्यालु डाउन हुनुभन्दा अगाडि नै सुनमा लगायो भने चाहिँ त्यो कस्तो भने उनीहरूले धेरै मात्रामा सुन किनिदिन्छन्। किनेपछि के हुन्छ भने मार्केटहरूमा तरलता आउँछ, तरलता आउने बित्तिकै हजुर एकदमै, अनि त्यहाँदेखि सुनको त भ्यालु बढिरहेको हुन्छ।
ए इकोनोमी रिजर्भ गर्नलाई
जस्तो रसियामा पनि त्यही खालको गर्न सक्छ, जति धेरै अब उत्पादन कम छ, जति नै धेरै मार्केटमा पुल अप गरिरहेछ, किन्न चाहिरहेछ भने त्यसको दाम बढेर जाने हो।
हो।
र अहिले अलिकति यो घटेको कारण चाहिँ जस्तै त $141 पर ग्राम पुगिसकेको थियो र अहिले आएर $127 आजको कारोबार भइरहेछ भने यो चाहिँ घट्नुमा के छ भने अहिले भर्खरै ट्रम्प र चाइनाको एउटा केही कुरामा छलफल भएर उनीहरूले त्यो आउने बित्तिकै के हुन्छ भने मार्केटमा ठुल्ठुलो कन्ट्रीहरूलाई जुन चाहिँ इकोनोमिकलाई नै इम्प्याक्ट पार्ने कन्ट्रीहरूमा केही राम्रो सम्झौताहरू भयो भने त्यसलाई चाहिँ एउटा अझै पनि डलरलाई अलिकति अगाडि नै दिने खालको त्यो सम्झौता भएर चाहिँ अलिकति घटेको जस्तो मलाई महसुस हुन्छ। तर मैले धेरै आर्टिकलहरू पढेको छैन के कारणले भनेर, तर भविष्यमा यस्तो कुराहरू बताउँदै जानेछु।
जाँदा जाँदै एउटा हाम्रो कम्युनिटीमा के यो सुन किन्दाखेरि के कुरो चाहिँ एकदमै धेरै याद गर्नुपर्छ र उहाँहरू डुब्नबाट बच्नुहुन्छ?
हजुर, एक्ज्याक्टली। मान्छेले एउटा कुरो के हुन्छ भने जहिले पनि ट्याक्स एभोइड गर्नु हुँदैन। अब जस्तो बारहरू सुनमा बारहरू किन्दाखेरि ट्याक्स पर्दैन, पिएले त्यसलाई छुट गरेको छ। गरगहनामा ट्याक्स लाग्छ। जब लिगली तपाईँले सुनमा इन्भेस्ट गर्न चाहनुहुन्छ, भोलिपर्सि तपाईँले 2-3 केजी सुन हुन्छ, तपाईँको कुनै न कुनै बेला आइआरएसहरूले रेडहरू गर्न सक्छ या परेको बेला यत्रो सुन कहाँबाट आयो भन्दा तपाईँलाई चाहिँ ट्याक्स तिरेर, ट्याक्सको सँगसँगैको पैसा तिरेर चाहिँ तपाईँले लगेको हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब जस्तो आएर ट्याक्सहरूमा कति कुराहरूले बार्गेनिङहरू गरिरहनु भएको हुन्छ, बरु लेबर कस्टमा अलिकति बार्गेनिङ गर्न मिल्छ। तर जुन चाहिँ इलिगल तरिकाले, अब हामीले इलिगल तरिकाले चलाउने हो भने म 10 वर्ष होइन चलाउँदिनँ थियो होला, म पहिल्यै खतम हुन्थ्यो होला।
गर्न मिल्छ। हो, 10 वर्ष भनेपछि
अब 10 वर्षको भनेको एउटा रेकर्ड छ, अहिलेसम्म इलिगल गरेको छैन, अब पनि इलिगल गर्नु नपरोस् कि। त्यस्तो हुनाले तपाईँहरूले जसले किन्दै हुनुहुन्छ भने पनि सुनमा होसियार रहनु होला। एउटा के छ भने 24 क्यारेट हो होइन भनेर अब तपाईँलाई विश्वासिलो पसलहरू जुन चाहिँ धेरै वर्षदेखि गरिआएको छन्, जुन चाहिँ एउटा कम्युनिटीमा छाप बोकेको छ, त्यसबाट किन्नु होला। किनभने उनीहरूले अब जस्तो फर इक्जाम्पल हामी नै भयो 10 वर्ष यो बिजनेसमा छ, आजसम्म कुनै पनि त्यस्तो खालको समस्या आएको छैन भने why don't you trust us होइन।
ए
हाम्रोमा आउनुहोस्, हामी तपाईँहरूलाई जस्तो राम्रो हुन्छ, जसरी हुन्छ, जस्तो पनि हामी सेवा दिन सक्छौँ।
एब्सोल्युटली।
तपाईँलाई आज हामीलाई अर्डर गर्नुभयो भने त्यसको तपाईँ 15 दिनमा तपाईँले भनेकै खालको, भनेकै तौलको हामी समय त्यो इभन तपाईँको बजेटको हामी ल्याएर दिन सक्छौँ बिजनेस।
ए अब अन्तिममा एउटा प्रश्न सोधौँ कि हाम्रो कम्युनिटीमा धेरै छौँ होइन, हाम्रो स्पेसली पेन्सिल्भेनिया एरिया, उहाँहरूले हाम्रै ज्वेलरी चुज गर्नुपर्छ भन्ने तपाईँलाई कस्तो लाग्छ? हाम्रै ज्वेलरीमा आएर चाहिँ किन्नुपर्छ अरूकोमा भन्दा भनेर त्यसरी कम्पेयर गरेर भन्नुपर्दा कसरी भन्नुहुन्छ?
हजुर, ओके। अब सबै धेरैजना अब कम्युनिटी बेसको बिजनेसै छ, त्योभन्दा पनि हामी चाहिँ अर्ग्यानिक हाम्रो कम्युनिटीलाई मैले धेरै कुराहरू गर्न कोसिस पनि गरिरहेको छु, अरूले भन्दा धेरै गरेको छु जस्तो पनि लाग्छ यो 10 वर्षमा।
हो, एब्सोल्युटली, त्यो त भन्नै पर्छ मैले।
अनि जस्तो अब यो हाम्रो भनेको सोल प्रोप्राइटरसिप हो, हाम्रो दुईजना परिवारले ओन गरेको, हामी तपाईँलाई कतिसम्म डाउन भएर दिने हो त्यो गर्न सक्छु।
ओके,
तपाईँलाई प्युरिटीमा कहिले पनि सम्झौता गर्दैनौँ, हामी प्युरिटी एकदमै प्योर दिने कोसिस गर्छौँ। अनि अब जस्तो हाम्रोमा आउनु चाहिँ के छ भने तपाईँहरू दिदीबहिनीहरू विशेष गरेर चाहिँ उहाँहरूलाई के भन्छु भने अब म अब वर्षमा कमसेकम पनि 8-10 हजार रुपियाँ हामी तपाईँलाई गिफ्टहरू नै दिन्छौँ। अस्ति पनि हामी सुनहरू म लकी ड्रहरू गरेर म इभन तपाईँहरूलाई बाँडिदिने गर्छु।
मैले देखेँ त्यहाँनिर पुरा लकी ड्र देखाएको थिएँ।
अब यो तिजहरूकोमा कति कति मेरो तपाईँले टिकटकहरू हेर्दै जानुहोस्, म कोही कोही बेला यस्तो हारहरू पनि अलिकति लङ भयो भने तपाईँलाई म 100-150 ज्याला लगाएर पनि दिन्छु।
वाउ
त्यसमा अलिकति तपाईँहरूले पनि याद गर्नुहोला, हाम्रो ज्वेलरी अलवेज the best हुन्छ तपाईँहरूको लागि। र कम्युनिटी पर्सन हो, कम्युनिटीमा म धेरै आज म सँगसँगै काम गरेको व्यक्तिहरू अहिले म सँगसँगै दोकान त्यतिखेर खोलेको 5-6वटा दोकानहरू कुनै पनि छैनन् र अहिले मसँग छ, म मात्रै छु यहाँनिर स्टेबल भएर बसेको होइन।
वाउ,
अनि तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई सकेसम्म कति हुन्छ डिस्काउन्टको पछाडि धेरै नलाग्नुहोस्, तर purity and quality of gold लिनुहोस्, हाम्रो ज्वेलरी अलवेज the best छ।
एकदम प्युरिटी किन्नुहोस् भन्ने। यो क्वालिटीको कुरोमा चाहिँ जसलाई ट्रस्ट गर्नुहुन्छ, जसले कम्युनिटीको लागि गर्दैछ, उहाँसँग त्यही चोखो मन भएर नै यत्रो कम्युनिटीको लागि गर्नुभएको थियो। अनि जसले चोखो मन गरेर कुनै पनि बिजनेस गर्छ भने उसको जहिले पनि फलिफाप एकदमै उन्नति प्रगति हुँदै जान्छ। 10-15 वर्षको यत्रो अनुभव, कुनै पनि बिचमा उहाँले नकारात्मक कुराहरू गर्नुभएको भए, कसैलाई झुट गर्नुभएको भए अहिलेसम्म यो बिजनेस चल्ने थिएन, अहिलेसम्म यो बिजनेस उठेर जान यतिकोसम्म हुने पनि थिएन मलाई जहाँसम्म लाग्छ। अन्तिममा तपाईँसँग भएको एउटा स्पेसियल आज गरगहना कुन छ जुन चाहिँ हाम्रो अडियन्सको लागि एकदमै बेस्ट हुनसक्छ, स्पेसियल जुन चाहिँ तपाईँको मनमा आएको यो गहनाले चाहिँ मेरो अडियन्सलाई, मेरो भ्युवर्सहरूलाई चाहिँ एकदमै धेरै, अथवा जसले सुन किन्दैछ उनीहरूको लागि एकदमै धेरै राम्रो हुनसक्छ।
हजुर हजुर हजुर।
यो एउटा गहना छ भर्खरै आएको नयाँ model, whatever it is.
अब के भन्नु किसन सर, तपाईँको ब्युटिफुल क्वेसन होइन, मलाई राम्रो लाग्यो। तर के हुँदो रहेछ सुनमा, अब तपाईँ डिफ्रेन्ट पिपललाई डिफ्रेन्ट मनपर्छ क्या फेरि होइन।
ओहो
अब यहाँनिर मैले किन हार, मेरोमा पहिला 12-15वटा हार पुरा सजाएर राख्थेँ, सो अफ गरेर जस्तो देखिन्थ्यो। जस्तो यहाँनिर अब हामीले 20वटा हार राख्यो भने 20, अब 10,000कै गोटाले पनि 20वटा हारको त अब त्यो मनी चाहिँ फ्रिज भएर एकै ठाउँ बस्छ, रोटेसन हुँदैन। अहिले चाहिँ मैले के गर्न थालेको छु भने यहाँ मन पऱ्यो पऱ्यो, परेन भने तपाईँले घरमा ल्याइदिनु, तपाईँको अघि भने मैले वेटहरूको सबै खालको ल्याउँछु।
ओ राइट,
अब एभ्री इन्डिभिजुअल यहाँनिर छ। अब जस्तो तपाईँले स्टोन, अब हाम्रोमा कमसेकम पनि 300-400को त रिङहरू नै छ यहाँनिर। अब तपाईँ हेर्नुहुन्छ भने होइन, 400 300-400को हामी रिङहरू राखेको छौँ, स्टकमा पनि छ। जस्तो फिङ्गर रिङ भनेको अब कानकोहरू पनि छ, अहिले भर्खरै तिहार सकेको कारणले गर्दाखेरि अहिले स्टक ब्याक हुँदैछ, हाम्रोमा आउँदैछ। सो स्पेसल जसलाई जे भन्नुहुन्छ त्यही नै स्पेसल हो आजको कृष्ण सर। अब जस्तो तपाईँको बहिनी आउनुभयो भने तपाईँको बहिनीलाई डिफ्रेन्ट मनपर्छ, मेरो कोही अर्को आयो भने अर्कै मनपर्छ होइन।
हो, that's good, different मनपर्छ, एब्सोल्युटली।
अनि अब अन डिमान्ड हामीले तपाईँले दिनुभएको पिक्चर या हाम्रोमा एउटा खाता किताब छ क्याटलग हेरेर तपाईँले यो चाहिँ यति ग्रामको बनाइदिनु भन्नुभयो भने त्यही स्पेसल तपाईँको लागि बनाउन सक्छौँ।
मलाई त्यो बार दिनुहोस् त अलिकति एकछिन। तपाईँसँग कतिवटा बार छ अहिले?
अहिले त दुइटै मात्रै छ सक्यो हजुर।
दुइटै हुँदैछ। यो बारलाई कति पर्छ अहिले ठ्याक्कै तपाईँ
ओके
हेर्दै गर्नुहोस् है। सुनमा लगानी गर्न गरगहना पनि लाउने नै हो एउटा इच्छाको लागि, तर यो चाहिँ साह्रै स्मार्ट चोइस हो, किनभने जतिखेर जस्तो बनाउन मन लाग्यो यसैलाई बनाउन मिल्यो कि।
31 अब प्लस
It's a great idea, smart idea to invest this.
27 127 point times 31.1 equals to plus
तपाईँ पनि हेर्नुहोस्, एकदमै लोभ लाग्दछ।
70 $44,035 को छ।
4035।
35 एउटा बार 1 आउन्सको हो त्यो चाहिँ।
अब अहिले किन्नु भएर यो 1 आउन्सको
1 आउन्स भनेको 31.1 ग्रामको हुन्छ, 3 तोलामा अलिकति कम्ती हुन्छ त्यसमा।
अहिले किन्नुभयो 10-12वटा र पछिलाई साँच्नुभयो भने सम्झिनुहोस् तपाईँ कहाँ पुग्नुहुन्छ, तपाईँको रिटायरमेन्ट लाइफ नै योबाट हुन्छ।
एक्ज्याक्टली म तपाईँलाई के भन्छु भने सबैजनालाई अब जस्तो मैले पहिला सुन बेच्दाखेरि मैले कति बेचेँ भने कृष्ण सर, मैले 2015मा सुन यही बार बेच्दाखेरि भनेको $39 पर ग्राम बेचेको थिएँ।
वाउ,
अब अहिले 127 जस्तो 141 पुगिसकेको थियो। सोच्नुहोस् त कति कति इन्भेस्ट, थ्री टाइम्स भइसक्यो।
हेर्नुहोस् त, ट्रिपलै, अलमोस्ट ट्रिपल
So investing in gold is good. अब कस्तो हुन्छ भने ज्याला लगाएको हुन्छ, ज्याला पनि त्यत्रो बिना हुँदैन, त्यसले तपाईँले कभर गरिहाल्छ छिट्टै नै होइन।
हुँदैन। हो,
सानो सानो सामानमा कभर नगर्ला, अलिकति हेभी सामानहरू छ 10-15 ग्रामदेखि माथिको छ भने छिट्टै कभर गरिहाल्छ बढेकोले नै।
तपाईँले पनि गाइज, अब तपाईँहरूले पनि सुन चाँदी किन्ने योजना बनाउनु भएछ भने हाम्रो ज्वेलरलाई सम्झनु होला, क्याम्पिलमा हुनुहुन्छ उहाँहरू। अलिकति यहाँ सेफ्टी चाहिँ छ, ढोकामा के अरे राखेको छ, किनभने हाम्रो प्रत्येक नेपालीहरूको उसमा हुनैपर्छ यो। धेरै घटनाहरू भएको छ, एउटा पुरा सुनको नै उठाइदिएको छ केही महिना अगाडि, केही वर्ष अगाडि तपाईँले त्यो घटना देख्नु भएको छ होइन। त्यही भएर अलिकति सेफ्टी छ। तर म चाहिँ चाहन्छु उहाँलाई एकपल्ट कल गरेर दाइ म आउँदैछु, भाइ म आउँदैछु भनेर आउनुभयो भने उहाँहरूले तपाईँलाई बाटोमै पुग्नुहुन्छ कि तपाईँहरूलाई यो welcome गर्नको लागि।
अब जस्तो फेरि सेफ्टीको विषयमा हामी यो आफ्नैको लागि हामीले सेफ्टी गरेको छ। तपाईँहरू आउनु भएर अगाडि बेल बजाउनु भयो भने तपाईँहरूलाई हामी इन्टर गराउँछौँ र एभ्री इन्डिभिजुअल पर्सनलाई हामी हेरेर चेक गरेर अनि मात्रै इन गर्छौँ, किनभने यहाँ धेरै त्यस्तो भइसकेको छ होइन, अब लुटपाटको घटनाहरू भइरहेको छ।
एकदमै हो, एकदम एकदम।
सो तपाईँहरू आउनुहोस्।
जाँदा जाँदै केही अडियन्सको लागि।
हजुर हजुर, ओके। तपाईँहरूलाई म community person, me and my wife छौँ यहाँनिर। Krishna sir thank you very much, तपाईँलाई यहाँ आइदिनु भयो। कम्युनिटी मेन हो, मैले यो बिजनेस गरिकन मैले केही जोडेको केही खतरा केही जग्गा जमिनहरू छैन, मेरो खाने लाउने मलाई पुगिरहेछ, त्यो दिन फाल्टु मलाई केही पनि छैन।
वाउ,
एउटा घर छ, तपाईँहरू जस्तै हो म पनि, एउटा घर छ त्यसलाई पे गरिरहेको छु र हामीलाई खाना लाउन यसो घुम्न कोही कोही बेला निस्किनको लागि पैसा भइरहेछ।
निक्लिन।
र अब एग्रेसिभ रूपले मैले बिजनेस गरेको पनि छैन र धेरै लुट्न बसेको पनि होइन होइन।
आहा।
सो तपाईँहरू आउनुहोस्, तपाईँलाई माया गरिदिनुहोस् हामीलाई, तपाईँहरूको लागि पनि कम्युनिटीमा जे जस्तो पर्छ जस्तो खालको सहयोग पर्छ हामीलाई पनि सम्झिन सक्नुहुन्छ।
अनि पेन्सिल्भेनिया हेरिसबर्ग सिटीको नियर सिटिजहरूमा घर किन्नु पर्यो, बेच्नु पर्यो भने
Exactly, here we go. अनि हाम्रो Krishna sir as always the best होइन, यति राम्रो काम गर्नुहुन्छ, कम्युनिटीमा आउनुहुन्छ। अहिले त झन् त अब प्रमोसनको लागि हाम्रो पसल पसलमा आइरहनु भएको छ, यति राम्रो काम गर्नुहुन्छ। तपाईँहरूले घर किन्दै हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो कृष्ण सर, कृष्ण प्रधान सर यहाँ हुनुहुन्छ, तपाईँहरूले उहाँलाई याद गर्नुहोला। त्यही भन्दै अब म पनि मेरो जति पनि रिकमेन्डेसनहरू आउँछ, म अलिकति ढिलो कनेक्सन भएन, म त मैले 4-5वटा घर त मेरो आफ्नैबाट थियो होइन, तर त्यो मिस गरेँ।
ठिक छ, आउँछ बाँकी।
सो अब आउने भविष्यमा धेरै गर्नुपर्छ, सहकार्य गर्नुपर्छ।
ल त्यसै गरौँ न त। अनि रोहितजी thank you very much, तपाईँले दैलो खोलिदिनु भयो।
Thank you very much sir. हवस्, तपाईँसँग भेट्दा खुसी लाग्यो। हवस्, हुन्छ, thank you.
आउँदै गर्नु होला, तपाईँहरूलाई पनि welcome छ, आउँदै गर्नु होला, यसो बुझ्दै गर्नु होला सुनको भाउ के भयो कसो भयो। ए जाँदै जाँदै सुनको भाउ भनिदिनुहोस् त आजको
आज $127 पर ग्राम छ भनेको त हजुर तोलाको तोला 1 तोलामा चाहिँ कति हुन्छ भने 11.664 हुन्छ, तर 11.6मा हामी अड्किन्छौँ।
एक तोलाको 127,
11.6 times 127 equal to 127 times 11.6 equal to 1473 छ आज, 1400।
1473।
हजुर,
सम्झनुहोस् आजभन्दा 10 वर्ष अगाडि कति थियो र आज कति छ र अबको 10 वर्ष पछाडि कति हुन्छ। ल thank you.
Okay, thank you very much. हवस् हवस् कृष्ण सर, ल भेट्दै गरौँ।
ल रोहितजी thank you very much. मेरो धातो दिनुहोस्, मेरो धातो दिनुहोस्।
पानी सानी के पानी? हजुर, ए यो चाहिँ हो दामी रहेछ।
यो।